शरणार्थी हप्ता 2020 ओब्री उडङ्गा स्वागत वर्ष मनाउँदै। अहिले ओब्री उडङ्गामा बस्नुहुने शरणार्थी पृष्ठभूमिबाट हाम्रा समुदायका सदस्यहरूको आवाजहरू। ओब्री उडङ्गामा लामो समयदेखि विभिन्न देशहरूबाट आएका शरणार्थीहरूको लागि बस्ती क्षेत्र भएको छ। स्थानीय शरणार्थी समुदायका तर्फबाट हामी यो भूमिका परम्परागत मालिकहरू र संरक्षकहरूलाई स्वीकार गर्न र उनीहरूलाई धन्यवाद दिन चाहन्छौँ, किनकि जहाँ हामी हाम्रो घर भन्दछौँ। भूत, वर्तमान र भविष्यका सबै वृद्धहरूलाई धन्यवाद छ। तपाईँ ओब्री उडङ्गामा आइपुग्दा कस्तो महसुस गर्नुभयो?
नमस्कार, म चन्द्रलाल गौतम हुँ। पहिला बाजी हामी ओब्री हुडुङ्गा आउँदाखेरि पहिला चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै भयो, त्यही पछाडि चाहिँ धेरै राम्रो हुँदै गयो। टेपहरू पढ्यौँ, हिँड्न डुल्न सजिलै लाग्यो।
जब म पहिलोचोटि ओब्री उडङ्गा आइपुगेँ, मलाई यसको शान्तिमय तरिका, घरहरू राम्रोसँग निर्माण गरिएको र सबै चिज व्यवस्थित गरिएको कुरा मन पर्यो। जब म 2014मा पहिलोचोटि ओब्री उडुङ्गा आइपुगेँ, मैले सुरक्षित महसुस गरेँ। यो एकदम अनौठो थियो, किनभने इरानमा मैले आफूलाई सुरक्षित महसुस गरेको थिइनँ। मलाई राम्रो लाग्यो किनकि मेरो जीवन परिवर्तन भयो। अफ्रिका र अस्ट्रेलियाको बसाइमा भिन्नता छ। तपाईँले याद गर्नुभएका पहिलो कुरा ओब्री उडुङ्गामा के फरक थियो?
अस्ट्रेलिया र नेपालको भिन्नता चाहिँ हेर्ने हो भने जीवनशैली धेरै फरक छ। अब नेपालमा हामी गरिबीमा हुर्केको कारणले गर्दा होला, अनि यहाँ आएर एकदमै हुने खाने जति गरेर खाने लाउने प्रशस्त भएको कारणले गर्दा जीवनशैली चाहिँ एकदमै फरक छ।
अरूभन्दा बेग्लै छैन, तर अलिक फरक छ। यहाँ हामी एकअर्कालाई अङ्गमालो गर्छौँ। हामी हाम्रो देशमा हुँदा यस्तो गर्दैनथ्यौँ। यहाँ त हामी छोरा मान्छेलाई अँगालो हाल्छौँ र हात मिलाउँछौँ। त्यो एकदम फरक छ।
Thing I noticed is Wodonga is very quiet,
पहिलो कुरा मैले थाहा पाएको कुरा त्यो थियो कि उडुङ्गा शान्त छ, कुनै भवन छैन, सबै कुरा ठिक छ, मानिसहरू धेरै शान्त छन्, शून्य छ।
no building, everything is okay. People very quiet, no noise, totally different with Kenya where I came from.
केन्याभन्दा बिल्कुलै फरक छ। म जहाँबाट आएको थिएँ बिल्कुल फरक छ।
Totally different.
तपाईँलाई ओब्री उडुङ्गामा बस्ने बारे के मनपर्छ? यो अधिक सकारात्मक साथ अधिक बहुसांस्कृतिक स्थान हो। मलाई ओब्री उडुङ्गामा बस्न मनपर्ने कुरा मानिसहरूले एक अर्कालाई सम्मान गर्दछन् र मेलमिलापका साथ बाँचिरहेका छन्।
Napendea Udonga ni amani na maelewano na kuheshimiana na watu wanapenda sana.
यो क्षेत्र शान्तिमय छ। तिमी अहिले के गर्छौ? मलाई जागिरबाट आशीर्वाद दियो, तर दुर्भाग्यवश कोभिड-19 को कारणले गर्दा मेरो जागिर रोकियो।
Hapa nilikuwa nimebahatika kufanya kazi, lakini kwa sasa kazi imesimamishwa, lakini Mungu akinisaidia inaweza ikatumika tena.
तर मलाई आशा छ कि यी सबै महामारीपछि म आफ्नो काममा फर्किन सक्नेछु।
भाइरसले गर्दाखेरि काहीँ हिँड्न डुल्न पनि पाइएको छैन। यहीँ घरमै बस्यो, वरतिर परतिर त्यति हिँडिएको छैन, घरमै बस्यो, गार्डन उँधो पानी हाल्यो, यसो सागहरूलाई पानी हाल्यो, त्यस्तै उस्तै रोपराप पारेर त्यस्तै बिरुवा चल्दैछ।
वास्तवमा म अहिले काम गर्दैछु, तर भविष्यको लागि मलाई थाहा छैन म के गर्नेछु। म पढ्ने वा केही व्यापार गर्नेछु पक्का छैन, तर अहिले म काम गर्दैछु।
खासै अहिले चाहिँ म सासु आमाको केरियर छु। अनि म फ्युचरमा चाहिँ म गएर केही कोर्सहरू गरेर पढ्ने विचार छ। अनि पछि मेरो आमा बाबा युएसमा हुनुहुन्छ, उहाँहरूलाई भेट्ने मेरो ठुलो इच्छा छ। हबी चाहिँ मेरो त्यही हो।
तपाईलाई कुन कुरामा गर्व छ? मलाई एक संस्कृति भएको र अरूको भन्दा फरक भएकोमा गर्व छ।
I am happy because my children, they're going to school.
म मेरा बच्चाहरूको कारण खुसी छु। तिनीहरू विद्यालय जाँदैछन्। मैले अङ्ग्रेजी बोल्न सुरु गरेँ र म पनि विद्यालय जान्छु।
Me, I start to speak English. I'm going to school too.
लामो समयसम्म कष्टकर शरणार्थी अवस्थामा रहिरहँदा पुनर्वास अन्तर्गत विगत 3 सालबाट फेरि नयाँ जीवन सुरुवात अस्ट्रेलियामा हुन पाउँदा म र मेरो परिवार अत्यन्त गौरव गर्दछ।
शरणार्थी हप्ता 2020 ओब्री उडङ्गा स्वागत वर्ष मनाउँदै। ओब्री उडङ्गाका कङ्गोलिज, भुटनिस र इरानी समुदायलाई धन्यवाद। योगदानकर्ताहरूलाई विशेष धन्यवाद।